भारतीय च्यानल जियो न्युजमा प्रधानमन्त्री केपी शर्मा ओलीले दिएको अन्तर्वार्ता सेलाउन नपाउँदै जी न्युजमा सगरमाथाको काला पत्थरबाट आएको टेलिभिजन फुटेज देखेपछि राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभागका कर्मचारी आफैमा अचम्भित परेका छन्। नेपालीले समेत अनुमति नलिई क्यामेरा लैजान नपाउने उक्त संवेदनशील क्षेत्रमा कसरी भारतीय च्यानल पुग्यो? प्रधानमन्त्री केपी शर्मा ओलीसँग विशेष अन्तर्वार्ता लिन आएको भारतीय मिडियाको टोलीले काला पत्थरमा पुगेर सगरमाथाको फुटेज मात्र सार्वजनिक गरेन, भारतले त्यसमा दाबी गर्नुपर्ने समेत सार्वजनिक गर्यो। नेपाल चीन बीच सामरिक हिसाबले संवेदनशील क्षेत्र हो सगरमाथा राष्ट्रिय निकुञ्ज। कालापत्थर तथा सगरमाथा आधार शिविर रणनीतिक हिसाबले थप महत्त्वपूर्ण ठाउँ हो। त्यहाँ हुने गतिविधिमा चिनिया चासो सधैँ रहने गर्छ। विभागका निमित्त प्रमुख हरिभद्र आचार्यले उक्त टोली सगरमाथा क्षेत्रमा कहिले पुग्यो भन्ने जानकारी आफूलाई थाहा नभएको बताए। हामीलाई यसबारेमा बल्ल थाहा भयो, उहाँहरू कहिले जानुभयो त्यस विषयमा मैले पनि बुझ्नै पर्छ, उनले सञ्चार माध्यमसँग भने। विभाग मात्र होइन, नागरिक उड्डयन प्राधिकरणसँग पनि यो टोली त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट सगरमाथा क्षेत्रमा गएको कुनै रेकर्ड छैन। सोमबार प्रधानमन्त्री केपी शर्मा ओलीको अन्तर्वार्ता बजाएका भारतीय संस्थापक समर्थित टेलिभिजन जी न्युजका सम्पादक सुधिर शर्मा र डब्लुआई न्युजका पाल्की शर्मा उपाध्याय सगरमाथा आधार शिविरमा पुगेको टोलीले सगरमाथामा भारतले पनि दाबी प्रस्तुत गर्दै सामग्री सार्वजनिक गर्यो। भारतीय टोली सगरमाथा क्षेत्रमा पुगेको जानकारी राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभाग र सगरमाथा राष्ट्रिय निकुञ्जले मङ्गलबार जी न्युजमा सुधिर चौधरीले सगरमाथामा भारतले पनि दाबी गर्नुपर्ने भन्दै नाम परिवर्तनको अभियान सुरु गरे तब मात्र थाहा पाएका थिए। सिमरिक एयरको हेलिकप्टरबाट पुगेको टोली कहिले सगरमाथा आधार शिविर तथा काला पत्थरमा पुग्यो भन्ने कुरा निकुञ्ज तथा विभागलाई नै थाहा छैन। सगरमाथा राष्ट्रिय निकुञ्जभित्र हेलिकप्टरको अवतरण र शिखरको होभरिङ अर्थात् आसपासमा उडानका लागि एक पटकका लागि 7,500 रुपैयाँ राजस्व तिर्नुपर्छ। वन नियमावली 2051 को अनुसूची 2, 3, 6 र 20 मा हेरफेर गरी 2075 साल असोज 29 गते राजपत्रमा वन तथा वातावरण मन्त्रालयले सूचना प्रकाशित गरी शुल्क निर्धारण गरिसकेको छ। त्यस्तै हेलिकप्टर प्रवेशका लागि पूर्व स्वीकृति आवश्यक पर्ने नियमावलीमा उल्लेख छ। त्यस्तै सगरमाथा निकुञ्जभित्र डकुमेन्ट्री तथा फिल्म छायाङ्कनका लागि पूर्व स्वीकृति लिई शुल्क तिर्नुपर्ने व्यवस्था छ। नेपालीलाई 10,000 रुपैयाँ र सार्क मुलुकका नागरिकका लागि 5,000 रुपैयाँ शुल्क निर्धारण गरिएको छ। त्यस्तै तेस्रो मुलुकका लागि 1,500 अमेरिकी डलर तिर्नुपर्छ। त्यस्तै ड्रोन उडाउन छायाङ्कन गर्दा थप अतिरिक्त 25% शुल्क तिर्नुपर्छ। तर यो टोली सगरमाथा क्षेत्रमा पुगेर त्यहाँबाट दिल्ली पुगिसकेपछि मात्र सगरमाथा क्षेत्रमा पुगेको जानकारी विभागले पायो। हामीसँग पूर्व स्वीकृति लिइएको छैन, विभागका निमित्त प्रमुख आचार्यले भने। त्यस क्षेत्रमा पुगेर छायाङ्कन भएको भन्ने बारे जानकारी पनि मैले बल्ल पाएँ। यसबारेमा के भएको हो म बुझ्छु। उनले अनुमति लिएर छायाङ्कन गर्ने कम्पनीको प्रस्तावसहित कन्टेन्टको विषयमा पनि जानकारीसहित निवेदन दिनुपर्ने र त्यसपछि अनुमति लिने जानकारी दिए। विदेशी सबैलाई अनुमति मिल्छ, यसका लागि विभागबाटै अनुमति लिनुपर्छ, आचार्यले भने। जी न्युजको हकमा अनुमति लिइएको छैन, कसरी भयो? तपाईँले भनेपछि मात्र मलाई स्ट्राइक भयो, यस विषयमा म थप बुझ्छु। उनको यस्तो लाचारीपन उत्तर आयो। उनले सगरमाथा राष्ट्रिय निकुञ्जलाई उनीहरूले त्यहाँ के गरे भन्ने जानकारी हुने बताए। सगरमाथा राष्ट्रिय निकुञ्ज पनि यस विषयमा जानकार छैन। निकुञ्जका प्रमुख भूमिराज उपाध्यायले जी न्युजको टोली सगरमाथा पुगेर छायाङ्कन गरेको भन्ने जानकारी मिडियामा आएपछि मात्र थाहा पाएको जानकारी दिए। म काठमाडौँमा छु, विभागमा थिएँ, विभागबाट पनि अनुमति लिएको छैन, हामीलाई पनि जानकारी छैन, उनले भने। छायाङ्कनका लागि विभागबाट नै अनुमति लिने हो, विभागबाट पनि अनुमति लिएको देखिएन। उनले सुरक्षा संवेदनशीलतालाई हेर्दै कतिपय अवस्थामा रक्षा मन्त्रालय र गृह मन्त्रालयबाट पनि अनुमति लिनुपर्ने बताए। तर यस विषयमा जिल्ला प्रहरी कार्यालय र जिल्ला प्रशासन कार्यालय सोलुखुम्बुलाई पनि जानकारी छैन। सगरमाथा राष्ट्रिय निकुञ्जका सूचना अधिकारी पेम्बा शेर्पाले निकुञ्जभित्र त्यस्तो टोली आएको बारे जानकारी नभएको बताए। यो माथिलाई थाहा होला, उनले भने। प्रवेशपत्र वा अनुमति पत्र नलिई राष्ट्रिय निकुञ्जभित्र प्रवेश गर्ने वा उपरोक्त बमोजिम कुनै काम गर्ने व्यक्तिलाई तोकिएको दस्तुरमा 100% अतिरिक्त दस्तुर लिई प्रवेशको अनुमति दिइनेछ। निकुञ्ज प्रवेश शुल्क प्रति व्यक्ति सार्क मुलुकले 750 रुपैयाँ तिर्नुपर्छ। यो टोली सगरमाथा पुगेको विषयमा त्रिभुवन विमानस्थल नागरिक उड्डयन कार्यालयसँग सम्पर्क गर्दा पनि कुनै लकसिट भेटिएको छैन।
विमानस्थल स्रोतका अनुसार सुधिर चौधरी र पाल्की शर्मा उपाध्याय सगरमाथा क्षेत्रमा गएको प्यासेन्जर मेनिफेस्टोमा पनि देखिँदैन। यो थापा सर अर्थात् क्याप्टेन रामेश्वर थापाको विमानबाट भएको छ। सबै कुरा थापा सरले नै मिलाउनु भएको हो, विमानस्थल स्रोतले भन्यो। यहाँबाट सगरमाथा आधार शिविर गएको देखिँदैन, लुक्ला हुँदै गएको हुन सक्छ। प्रधानमन्त्रीका पाहुनालाई प्रधानमन्त्रीकै पहलमा बिना अनुमति नेपाल चीन सीमा क्षेत्र सामरिक दृष्टिले संवेदनशील क्षेत्र पुर्याइएको छ। यसअघि चीनसँग जोडिएको उक्त क्षेत्रमा भारतीय गुप्तचर संस्था रका प्रमुख सामन्त गोयललाई पनि यसै गरी पुर्याइएको स्रोतको दावी छ। अलिक पहिले र प्रमुख पनि आएका थिए। गुल्मामा उनी बसे र त्यहीँबाट कालापत्थर पुगेर फर्केका हुन्। सगरमाथा राष्ट्रिय निकुञ्ज स्रोतले भन्यो, कालापत्थर त्यस्तो सामरिक महत्त्वको क्षेत्र हो जहाँ नेपाली हेलिकप्टर पाइलटहरू पनि चिनिया सीमाको नजिकतिर जान मान्दैनन्। कार्तिक पहिलो साता र प्रमुख त्यहाँ पुगेका थिए, जसको लगसिट छैन। नेपाललाई सामरिक महत्त्वका रूपमा प्रयोग गर्न चाहने भारतीय पक्षले हिमाली क्षेत्र र चिनिया पक्षले तराईका क्षेत्रमा पूर्वाधार लगायतका विषयमा लगानी गर्दै आएका छन्।